शान्ता श्रेष्ठ। साहित्यकार शान्ता श्रेष्ठ 2004 सालदेखि लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा पनि सङ्घर्षरत हुनुहुन्छ। सारङ्गीमा नअटाएको सुर, बोलाएँ बिहानी मैले, दिन होइन साँझपछिको रात, घाउ उसको दुखाइ मेरो, खाली हात लगायत थुप्रै पुस्तककी लेखक श्रेष्ठले 3 दशकभन्दा लामो समयसम्म रेडियो नेपालमा काम गर्नुभयो। उहाँको जन्म विक्रम सम्वत 1991 साल फागुनमा काठमाडौँ क्षेत्रपाटीमा भएको थियो। बेली चमेली बोकेर जेलमा। परिवारमा म तेस्री छोरीको जन्म हुँदा बुवाले रुँदै भन्नुभएको थियो अरे, यसलाई मुसाले लगे पनि हुन्थ्यो। उहाँले छोरा जन्मन्छ भनेर हार्मोनियम र तबला बजाउन र मिठाई बाँड्न ठिक्क पार्नुभएको थियो अरे। म जन्मेपछि सबै सामान र खानेकुरा फालेर उहाँ खुब रुनुभयो अरे। कान्छी फुपू पछिसम्म पनि मलाई मुसाले नलगेकी छोरी भन्नुहुन्थ्यो। किशोरावस्थादेखि नै सन्यासी बनेका मामाले धेरै बेर हेरेपछि मेरो नाम भगवती राख्ने सल्लाह दिनुभएछ। सानो उमेरमा सबैले मलाई भगवती भन्थे। पछि भाइहरू जन्मिएकाले यस्तै भाइलाई दाकी भन्दै बुबा आमाले मलाई माया गर्न थाल्नुभयो। सानो छँदा मलाई छोराको पहिरनमा राखिन्थ्यो। यसैको प्रभाव हो कि म छोराकै स्वभावकी थिएँ। साथी पनि केटा धेरै, केटीका खेलभन्दा आकर्षण पनि गुच्चा च्याम्पटी जस्ता केटाका खेलमा। पुतली त कहिल्यै खेलिनँ, बरु तेलकासा, पिङ र घ्वाइँमा रमाएँ। घर केल टोलमा भएकोले खेल्ने थलो मच्छिन्द्र बहाल थियो। साथीहरूका बीचमा अग्ली र निडर भएकाले मलाई सबैले मान्थे। एक दिन मच्छिन्द्र बहालमै खेलिरहेका बेला पछाडिबाट कसैले च्याप्प समातेर मलाई तान्यो। पछाडि फर्केर हेर्दा हाम्रो कपडा पसलमा आइरहने ध्रुवलाल दाई रहेछन्। तत् कति खेले कि, हिँड तिमीलाई म पढ्ने ठाउँमा लैजान्छु भन्दै उनले मलाई नैकन्तलाका दिवाकर भाजु कहाँ लगे। यसलाई पढाउन सके ठुलो काम दिन्छे, नेता हुने खालकी छे भन्दै उनले मलाई भाजुको जिम्मा लगाएर फर्किए। कालो वर्णका हँसिला भाजुले मलाई जेरी खुवाएर निकै बेर सम्झाए अनि भोलिदेखि पढ्न आउने बाचा गर्दै म फर्किएँ। त्यसपछि पद्मज्योति नामको त्यही पराले स्कुलबाट मेरो पढाइ सुरु भयो। भाजु सरले मेरो नाम बदलेर शान्ता राखिदिनु भयो। पढ्नका लागि मैले धेरै दुःख गर्नु पर्यो। घर व्यवहारको काममा म धेरै सघाउँथेँ। नित्य पूजा, सानोतिनो किनमेल, भाइ बहिनी खेलाउने, नातेदारलाई बोलाउने जस्ता कामको जिम्मा आमाले मलाई दिनुभएको थियो। अझ मेरो खास काम त सक्कली ढाका, मखमली चौबन्दी र फारसी गौन कपडा घर घरमा गएर सङ्कलन गर्नु थियो। धेरै प्रयोग नभएका ती कपडा सङ्कलन गरेर नाफा गरी हामीले बेच्थ्यौँ। कपडा लिन धुलीखेल साहुहरू आउँथे। 2004 सालमा राणा विरोधी प्रदर्शनको तयारी भयो। दिवाकर भाजुको बैठक कोठामा झ्याल ढोका र प्वाल समेत थुनेर हामीलाई जुलुस हाँक्न र नारा लगाउन सिकाइयो। हामीले जुलुस निकाल्यो, तर बिचैमा 8 पहरियाले रोके। साधना, सहाना, कनकलता, स्नेहलता थुनिए। भाजु सरलाई जेलको गनाउने ठाउँमा राखिएको थियो। त्यसैले दिनौँ बेली र चमेलीका फूल लिएर म भेट्न जान्थेँ। 2007 साल मङ्सिर 22 गते ठुलो प्रदर्शन भयो। त्यस प्रदर्शनमा म पनि सक्रिय सहभागी थिएँ। त्यहाँ प्रहरीले पिट्दा मेरो टाउको फुटेको थियो। त्यस बेलाको मेरो तस्बिर विभिन्न भारतीय पत्रिकामा पनि छापियो। मेरो सक्रियताबाट राजनीतिक कार्यकर्ता, स्कुलका मास्टर मात्र होइन, राजा त्रिभुवन समेत खुसी भएका रहेछन्। उनले मेरो साथी प्रभा र मलाई दरबारमा बोलाए। हामी गयौँ। हंसमान सरदारले राजासँग हाम्रो परिचय गराए। राजाले मेरो पिठ्यूमा धाप मार्दै स्याबास, तिमीले बहादुरी देखायौ, तिमीहरूदेखि म साह्रै खुसी छु भने। राजालाई हामी भागेर पढ्न गएको पनि थाहा रहेछ। हामी पुष्पलालका भाइ गौरीलालको सहयोगमा हिँडेका थियौँ। यो कुरा निकाल्दै राजाले भने, तिमीहरू भारतमा पढ्न भाग्यौ रे, यो राम्रो भएन। भन कहाँ के पढ्ने, म सबै मिलाइदिन्छु। हामीले पढ्ने व्यवस्था बनारसमा मिलिसकेको बतायौँ। राजाले ठिक छ, त्यसो भए केही खर्च लैजाऊ भने। सरदार चेक लेख्न खोज्दै थिए। मैले पैसा चाहिँदैन, सबै थोक बन्दोबस्त भइसकेको छ भनिदिएँ। ठिकै छ, पछि चाहे चिठी लेख्नु, राजाले भने। त्यहाँबाट निस्केपछि राजाले दिएको पैसा पनि नलिने भनेर हंसमान सरदारले हप्काए।